बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा सञ्चार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, खेतीबाट मनक्के आम्दानी लिनका लागि माटोको गुण चिन्न जरुरी छ। यो काम माटो परीक्षणबाट सम्भव छ। के हो माटो परीक्षण? कुन माटोको कसरी परीक्षण गर्दा गुण थाहा हुन्छ? विषय तयार पारिएको जानकारीमूलक सामग्री कार्यक्रमको सुरुवातमा समेटेका छौँ।
माटो परीक्षण विशेष गरी माटोमा रहेको उत्पादन क्षमता र खाद्य तत्त्वको मापनका लागि गरिन्छ। माटो परीक्षण गर्दा लक्षित जग्गाको प्रतिनिधित्व हुने गरी हुनुपर्छ। माटोको नमुना लिँदा अन्नबालीका लागि 8 देखि 10 इन्च गहिरो र फलफुलका लागि 3 देखि 4 फिट गहिराईको माटो लिनुपर्ने हुन्छ। माटोको नमुना बोट बिरुवाको जरा नजिक तथा मलको थुप्रो नजिकबाट लिनु हुँदैन। बाली नलगाएको खाली समयमा नमुना लिनुपर्छ भने माटोको नमुना कम्तीमा आधा किलोग्रामसम्म हुनुपर्छ। त्यस्तै माटो छाहारीमा सुकाउनुपर्छ र नयाँ तथा सफा थैलोमा राख्नुपर्छ। नमुना सङ्कलन गरिसकेपछि सफा थैलोमा पोको पारेर त्यसमा कृषकको नाम, ठेगाना, मिति, माटोको किसिम, पहिले कुन बाली लगाएको थियो र अब कुन बाली लगाउने जस्ता महत्त्वपूर्ण सम्पूर्ण विषय लेखिनुपर्छ।
वैज्ञानिक ढङ्गले माटो खनेर ल्याएर त्यसलाई छायामा सुकाएर त्यसलाई पिँधेर र जालीले चानेर पनि है मसिनो माटोलाई धुलोलाई हामीले विभिन्न केमिकल रासायनिक गुणहरू हेर्नको लागि विभिन्न भागमा तौलको आधारमा छुट्याउँदै अनि हामीले nitrogen, phosphorus, potash, pH, organic matter र बुनोट अथवा टेक्स्चरको रूपमा हामीले चाहिँ हेर्छौँ। र अरू पनि माइक्रोन्युट्रियन्टहरू भनेर सूक्ष्म तत्त्वहरू जस्तै सल्फर, कपर, जिङ्क, म्याग्नेसियम तिनीहरू पनि हामी हेर्छौँ। वनस्पतिलाई 16वटा एलिमेन्टहरू चाहिन्छ तत्त्वहरू, ती सबै कुराहरूको लागि छुट्टा छुट्टै नापन गरेर हामीले माटोलाई एउटा नमुना राखेर त्यसलाई रासायनिक प्रतिक्रियाहरू गराइकन र कुनै मेसिनको चाहिँ जाँचबाट हामीले कुन के कति मात्रामा छ भनेर हामी पत्ता लगाउँछौँ।
जथाभावी लिइएको माटोको नमुनाबाट सही नतिजा पाउन नसकिने भएकाले नमुना लिँदा ध्यानपूर्वक लिनुपर्ने हुन्छ। माटोको नमुना लिनका लागि विशेष गरी माटो निकाल्ने अगर वा कोदाली जस्ता साधनहरूको प्रयोग गरिन्छ। नमुना बनाउनका लागि सङ्कलित माटोलाई एकनाससँग मिसाएर 4 बराबर भागमा बाँडिन्छ। त्यस 4 भाग मध्येबाट कुनै 2 भाग बाँकी राखेर 2 भाग हटाइन्छ। बाँकी रहेको 2 भागलाई पनि राम्रोसँग सँगै मिसाउने गरिन्छ। एकै ठाउँमा मिसाइएको माटोलाई फेरि 4 भाग लगाउने र त्यसबाट पुनः 2 भाग हटाउने क्रम गरिन्छ। आधा किलोग्राम नमुना परिणाम नआएसम्म मिसाउने र भाग लगाउँदै जाने यही प्रक्रियाबाट परिणाम निकालिन्छ।
अब हाम्रो एक बिघा जग्गामा पनि तपाईँको सिमाना चाहिँ नि ठुलो सिमाना हुँदैन, खण्ड खण्ड सिमानाहरू हुन्छ र खण्ड खण्ड चाहिँ नि खेतीहरू गरिरहेको हुन्छ। त्यही भएर खेती पहिले त्यो जग्गामा कुन पहिले बाली लगाएको हो त्यो निर्कुल हामीले गर्नुपर्छ। र एउटै जग्गामा तपाईँको एक बिघा जग्गामा नि तपाईँको 3-4वटा प्रकारको बाली लगाएको छ भने तपाईँको त्यो ठाउँ प्रत्येक ठाउँको नमुना लिनुपर्ने हुन्छ। सालाखाला अब हामीले एक रोपनीको लागि एउटा स्याम्पल हामी गर्छौँ हैन, त्यो पनि तपाईँको के गर्छौँ भनेदेखि जग्गाको सिमानाको एक हातभित्रबाट, चारैतिर एक हातभित्रबाट ऱ्यान्डमली विभिन्न ठाउँको समेटिने गरेर एक रोपनीलाई प्रतिनिधित्व गर्ने गरेर 8-10 वटा खाल्डो खनेर तपाईँको हामीले त्यसलाई एक ठाउँमा मुछेर त्यसलाई 1 किलो जति पारेर हामी नमुनाको लागि हामी ल्याब परीक्षणमा हामी ल्याउँछौँ। अब त्यो पनि अब खाल्डो खन्नलाई पनि तपाईँको बालीको लागि, जस्तै अन्न बालीको लागि भयो भने 6 इन्ची 20 सेन्टिमिटरसम्म मात्रै खन्ने हो। तरकारीको लागि त्योभन्दा बढी गहिराई खन्नुपर्छ र फलफुल जातको लागि तपाईँको 1 देखि 1.5 मिटरसम्मको माटो हामीले लिनुपर्छ।
माटोमा भएका खाद्य तत्त्वहरू विश्लेषण गर्दा पहिले माटोबाट खाद्य तत्त्वहरू निस्सारण गरेर निकालेपछि मात्र खाद्य तत्त्वहरू विश्लेषण गर्न सकिन्छ। यसरी माटोबाट खाद्य तत्त्वहरू निस्सारण गरेर निकाल्न प्रयोग गरिने झोललाई निस्सारण झोल भनिन्छ। यस प्रकारको झोलबाट माटोमा भएको नाइट्रोजन, बिरुवाले लिन सक्ने फस्फोरस र पोटास पनि पत्ता लगाउन सकिन्छ। यसबाट कुन ठाउँको माटोमा कस्तो प्रकारको बालीनाली लगाउन सकिन्छ भन्ने यकिन हुन्छ। माटोको उर्वरा शक्ति कति छ र माटो क्षारीय वा अम्लीय कुन अवस्थामा छ भन्ने जानकारी पाउन पनि माटोको नमुना लिएर परीक्षण गराउनुपर्छ।
माटोको मुटु भनेको प्राङ्गारिक पदार्थ पनि हामीले चाहिँ परीक्षण गर्छौँ र सरसर्ती हेर्दाखेरि नाइट्रोजनको अवस्था हेऱ्यो भने तराईमा एकदम कम देखिन्छ है, मध्य पहाड र उच्च पहाडमा ठिकै छ। र माटोको प्रतिक्रिया जस्तै पिएच भन्छौँ हामी हैन, अम्लीय भयो भने हामीले कृषि चुन प्रयोग गर्नुपर्ने हुन्छ। त्यही भएर नेपालको मध्य पहाडको माटो चाहिँ के छ भने अम्लीय खालको छ, त्यहाँ चाहिँ चुन धेरै प्रयोग गर्नुपर्दछ। र तराईको सरसर्ती स्थिति हेऱ्यो भने झापादेखि लगभग चितवनसम्मको माटो चाहिँ हाम्रो के छ भने अम्लीय माटो छ। र त्यसै गरी जब चितवनबाट फेरि पश्चिमतिर लाग्छौँ, दाङ भयो, बाँके भयो, बर्दिया भयो, कैलाली भयो, कञ्चनपुर, त्यतातिर गयौँ भने केही ठाउँमा माटो चाहिँ क्षारीय खालको छ, नुनिलो माटो भन्छौँ हामी, त्यस्तो खालको माटो पनि छ। र त्यसै गरी फस्फोरसको स्थिति हामी हेऱ्यौँ भने नेपालको माटोमा एकदम राम्रो छ, तर अम्लीय माटोमा फस्फोरस उपलब्ध हुन नसक्ने हुनाले फस्फोरस बढी भएर पनि त्यसले मान्यता राख्दैन, माटोलाई सुधार गर्नुपर्छ हामीले कृषि चुन हालेर।
नेपालमा 62.90% माटो अम्लीय छ। पिएच मान तटस्थ अवस्थामा रहेको माटो 24.60% छ भने पिएच मान क्षारीय अवस्थामा रहेको माटो 10.50% मात्रै छ। माटोको प्रतिक्रिया पिएच जाँच गर्ने तरिका विभिन्न छन्। तीमध्ये पिएच मिटर पनि एक सजिलो र छिटो तरिका हो। पहिले मिटरलाई 7 नम्बरको बफरको घोलमा डुबाएर पिएच 7 मिसाउने, 20 ग्राम माटो बिकरमा राख्ने, त्यसमा 20 मिलिमिटर शुद्ध पानी राख्ने र ग्लास रडले चलाउने, करिब आधा घण्टापछि पुनः ग्लास रडले चलाउने र पिएच मिटरबाट रिडिङ लिएर रेकर्ड गर्दै जानुपर्छ। माटोलाई पिएच मानको आधारमा तटस्थ, अम्लीय र क्षारीय भनिन्छ। सामान्यतया 6.5 मान भएको माटोलाई तटस्थ, 6.5 भन्दा कम भएकोलाई अम्लीय र 7.5 भन्दा बढी भएको माटोलाई क्षारीय माटो भनिन्छ। यदि माटोमा धेरै अम्लीय तथा क्षारीय भएमा बाली राम्रो हुँदैन। त्यसैले 6 भन्दा कम भएको माटोमा कृषि चुन प्रयोग गरी सुधार गर्न सिफारिस गरिन्छ। कृषि चुनको मात्रा भन्ने कुरा पिएच मान र माटोको किसिममा भर पर्छ। क्षारीय माटोलाई जिप्समको प्रयोग गरी सुधार गर्न सकिन्छ।
अब खास गरिकन माटोमा हाम्रो यहाँ ल्याब टेस्ट गर्दाखेरि धेरैजसो माटोमा पिएच अलिकति कम देखिएको छ, अम्लीयपना बढी देखिएको छ माटोमा। अनि नाइट्रोजनको लेभल पनि धेरै कम छ। अनि त्यस्तै यो प्राङ्गारिक पदार्थ अर्ग्यानिक म्याटरको लेभल पनि धेरै कम देखिएको छ हाम्रो माटोमा। इभन पहाडको र तराईकोमा त धेरै झन् कमै देखिएको छ प्राङ्गारिक पदार्थको मात्रा। अब हामी दोमट माटो भन्छौँ होइन, टेक्स्चरको हिसाबले दोमट माटो र त्यसमा प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ कम्तीमा 2.5% भन्दा माथि हुनुपर्ने प्राङ्गारिक पदार्थ माटोमा। अनि नाइट्रोजनको लेभल, फस्फोरसको लेभल, पोटासको लेभल अलिकति बढी हुनुपर्ने देखिन्छ। अनि पिएचको लेभल तपाईँको 6.5 देखि 7.5 को रेन्जमा हुँदाखेरि माटो राम्रो, विभिन्न बालीको लागि सुहाउँदो माटो मानिन्छ।
बाली बिरुवालाई हुर्कन, फुल्न र फल्न विभिन्न 16वटा पोषक तत्त्वहरूको आवश्यकता पर्दछ। 16वटा पोषक तत्त्वमध्ये नाइट्रोजन, फस्फरस र पोटास बिरुवालाई माटोबाट प्राप्त हुने हुँदा माटोको उर्वरा शक्ति स्थिति थाहा पाउन आवश्यक हुन्छ। माटोलाई जीवित र क्रियाशील पर्यावरणको रूपमा पहिचान गर्न र माटोको उर्वरा शक्तिबारे जानकारी पाउन कृषकहरूले आफ्नो खेतीयोग्य जमिनको माटो परीक्षण गराएर बढी उत्पादन लिन सक्छन्। सूक्ष्म जीवाणुहरूको जैविक क्रियाकलाप पोषक तत्त्वहरूको उपलब्धतामा भर पर्ने भएकाले माटो परीक्षण नितान्त आवश्यक छ। माटोको सही परीक्षण गराएर आम कृषकहरूले मनज्ञ फाइदा लिन सक्ने हो भने कृषिमा क्रान्ति ल्याउन असम्भव छैन। सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
20 30 50 offer यो झकास, 10 छैन 25 छैन 20 30 50 वर्ल्डलिङ्कको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of free net TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
दर्शकवृन्द, पशुपन्छी पालनका लागि औषधि उपचारको व्यवस्था पनि मजबुत हुन जरुरी छ। मानिसलाई जत्तिकै पशुपन्छीलाई पनि औषधि आवश्यक पर्छ। यस विषयलाई थोरै मात्र किसानले सजगता अपनाएको पाइन्छ। उसो भए के गर्नुपर्छ त? पशुपन्छी औषधि व्यवसायी संघका निवर्तमान अध्यक्ष हेमराज बरालसँग हाम्रा सहकर्मी दिपेश नेउपानेले गर्नुभएको कुराकानी अबको प्रस्तुतिमा।
कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पशुपन्छी सम्बन्धी औषधिको व्यवसाय हालको अवस्थामा कस्तो रहेको छ?
अहिले पशुपन्छी औषधि व्यवसाय भनेको चाहिँ नेपालमा कृषिमा आत्मनिर्भर हुनुपर्छ भन्ने राज्यको ऊ अनुसारको चाहिँ यो व्यवसाय फस्टाउँदो रूपमा छ। चाहे त्यो पोल्ट्री सेक्टरमा भनौँ, आज पोल्ट्री सेक्टरमा को कुरा गर्नु पर्दाखेरि 3-3 लाख, 5-5 लाख, 10-10 लाखको चाहिँ एउटा फ्लकहरूको इन्भेस्टरहरू आइरहनु भएको छ, नेपाली उद्योगीहरू। र लाइभ स्टक सेक्टरमा पनि भनौँ न अब यसको चाहिँ गाईको फार्म, भैँसीको फार्म, राँगाको विभिन्न र बाख्राको चाहिँ खसीमा पनि राज्य आत्मनिर्भर हुनुपर्छ र माछामा पनि आत्मनिर्भर हुनुपर्छ भन्ने हुनाले यो सेक्टर चाहिँ दिनका दिन यसको जुन ग्रोथ छ बढ्दै गएको छ।
पशुपन्छी सम्बन्धी व्यवसाय बढ्दै जाँदा पशुपन्छी सम्बन्धी औषधिमा चाहिँ नेपाल किन आत्मनिर्भर हुन नसकेको?
यसमा हामीले यहाँ उत्पादन गर्न नसक्ने भन्दा पनि होइन, करिब करिब 8वटा नेपाली कम्पनीहरूले यहाँ अहिले उत्पादन गरिरहनु भएको छ र 3टा 4वटा कम्पनीहरू हामी चाहिँ औषधि, पशुपन्छीको औषधि उत्पादन गर्छु भनेर आउनको लागि चाहिँ तयारीमा छन्। राज्यको उद्योग सम्बन्धी नीति केही अलिकति गाह्रो छ हामीलाई। यहाँ चाहिँ उद्योग खोल्नुहोस्, यहीँ चाहिँ तपाईँहरू उत्पादन गर्नुहोस्, किन बाहिरबाट आयात गर्नुहुन्छ त भन्नुहुन्छ, तर उद्योग गर्न चाहिँ वातावरण छ कि छैन भन्ने कुरो चाहिँ त्यहाँ पसिसकेपछि थाहा हुन्छ। यदि हामी उद्योगी बनेर त्यो उद्योगमा दर्ता गर्न जाँदा या औषधि व्यवस्था विभागमा दर्ता गर्न गयौँ भने, त्यो औषधि कारखाना दर्ता गरौँ भने त्यहाँको झन्झटिलो प्रक्रिया, पछि उत्पादन भइसकेपछि आउने झन्झटिलो त अर्को ठाउँमा छ र उत्पादन के अरे उद्योग स्थापना गर्नको लागि नै झन्झटिलो प्रक्रियाले गर्दाखेरि पनि धेरै उद्योगीहरू ब्याक हुनुहुन्छ र जुन यहाँ भएको उत्पादनले चाहिँ हालको बजारलाई चाहिँ भनेको करिब करिब 15 देखि 17% मात्र चाहिँ पुगिरहेको छ।
मानव र पशुपन्छीको औषधि नियमन गर्ने निकाय औषधि व्यवस्थापन विभाग भएकैले पशुपन्छीको औषधिमा आत्मनिर्भर हुन नसकेको हो?
तपाईँले एउटा राम्रो क्वेसन सोध्नुभयो। आज विश्व स्वास्थ्य सङ्गठन, OIE सबै मिलेर वान हेल्थको अवधारणा लिएर आएको छ। हामी पशुमा पनि मानवमा पनि हामी चाहिँ विश्व एउटै चाहिँ छातामुनि रहेर वान हेल्थको अवधारणा आइसकेपछि हाम्रो औषधि ऐन 2035 ले के भन्यो भने औषधि भन्नाले मानव तथा पशु भनेर पशुको लागि पनि त्यहाँ जोड्यो, तर औषधि व्यवस्था विभागमा पशुपन्छी हेर्ने एउटा विज्ञ टिम छैन। हामीले बारम्बार कराउँदा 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 लगभग 74 सालमाबाट चाहिँ त्यहाँ एकजना पशुको चाहिँ अधिकृत भेटनरी डाक्टर राख्ने काम त भयो, तर उहाँलाई के काम दिइयो भन्दाखेरि चाहिँ पसलहरू निरीक्षण गर्ने मात्र काम दिइयो होइन। यो चाहिँ कुन औषधि चाहिँ रोगहरू पशुबाट मानिसमा सर्छ अनि यो पशुहरूमा चाहिँ कस्तो कस्तो औषधि चाहिन्छ भन्ने कुरो उहाँसँग जानकारी लिने, ती औषधिहरू दिने भन्ने कुरो औषधि व्यवस्था विभागको विज्ञताभित्र परेन। त्यो नपरेको कारणले गर्दाखेरि आज हामी मानवमा जुन औषधिहरू हामी हाम्रो स्वास्थ्यमा जुन औषधिहरू चल्छ मेडिकलमा भने भेटनरीमा पनि हामी त्यही औषधि चलाउन, त्यही मोलिकुल चलाउन बाध्य छौँ। किन बाध्य छौँ भने अर्को हामीलाई चाहिँ एउटा मानवको WHOले हेर्छ भने भेटनरीको OIEले हेर्छ। OIEले के भन्छ भने होइन यो यो औषधिहरू चाहिँ हामी चलाउँ, यो चाहिँ मानवमा छैन भन्दाखेरि त्यो औषधिको बारेमा औषधि व्यवस्था विभागलाई सँग चाहिँ विज्ञता नभएको कारणले गर्दाखेरि ती औषधिहरू चाहिँ दर्ताको लागि उसले दिँदैन। जस्तै जुन औषधि मानवको मलिकुल दर्ता छ त्यही मलिकुल दर्ता गर्नको लागि चाहिँ एकदम सजिलो छ र यो चाहिँ दर्ताको लगभग लगभग यो दर्तै हुँदैन। नहुने हुनाले हाम्रो चाहिँ अहिले जुन औषधिहरूले चाहिँ विभिन्न पछिल्लो समयमा औषधिले काम नगर्ने, हामी मानवलाई पनि औषधिले काम नगर्नेहरू जुन एन्टिमाइक्रोबियल AMR को कुरोहरू आइरहेको छ, ती सबै चाहिँ कारणले गर्दाखेरि अहिले औषधि व्यवस्था विभागसँग पशुपन्छीको हेर्ने विज्ञता नभएको कारणले यो समस्याहरू चाहिँ अलिकति आएको छ।
कहिले औषधि व्यवस्थापन विभाग, कहिले पशु सेवा कार्यालय पशुपन्छीको औषधि नियमन गर्ने निकाय भएकोले पशुपन्छी औषधि सम्बन्धी व्यवसायमा कस्तो प्रभाव परेको छ?
अब हामीले चाहिँ के भन्यौँ भने कि त औषधि व्यवस्था विभागमा एउटा भेटनरी हेर्ने छुट्टै महाशाखा हुनुपर्छ। जस्तो म अध्यक्ष हुँदाखेरि म अध्यक्ष हुने बित्तिकै हामी पशुपन्छी विकास मन्त्रालय गठन भयो। गठन चाहिँ हुने बित्तिकै त्यसको तेस्रो नम्बर बुँदामा चाहिँ पशुपन्छी औषधि ऐन लिएर आउने भन्ने कुरो थियो तेस्रो नम्बर बुँदामा। र त्यो ऐन लिएर आउने तयारी हुँदाहुँदै त्यो मन्त्रालयमा के यो मन्त्रीहरूको नियमित रूपमा चाहिँ करिब करिब 9 महिनाभन्दा बढी कोही कुनै पनि मन्त्री नबस्ने भएको हुनाले त्यो मेरो कार्यकालभरि तिनवटा मन्त्री, लगभग 3टा या 4वटा मन्त्री फेरिनुभयो। र फेरिसकेपछि हामीले त्यो नियम कानुनहरूलाई ल्याउन सकेन। हाम्रो माग चाहिँ के छ भन्दा कि त पशुपन्छीको छुट्टै औषधि ऐन आउनु पर्यो, होइन भने त्यही औषधि ऐन 2035 भित्र संशोधन गरेर पशुपन्छीको लागि यो यो चिज हुनुपर्छ र यसको लागि चाहिँ एउटा चाहिँ छुट्टै औषधि ऐनमा संशोधन गरेर हुन्छ कि नियमावलीमा हुन्छ कि कार्यविधिमा हुन्छ कि पशुपन्छीको महाशाखा बनाएर हुन्छ कि त्यहाँ एकजनाले मात्र हुँदैन, त्यो एउटा त्यहाँभित्र पनि त्यो विज्ञको टिमै चाहिन्छ भन्ने चाहिँ हामीले माग गरेका छौँ। र कि त औषधि ऐन छुट्टै दिएर पशु सेवा विभागलाई दिनु पर्यो, होइन भने औषधि व्यवस्था विभागले म राम्रोसँग हेर्छु र यो पशुपन्छी पनि मेरो हो र यो पनि मेरै चाहिँ सन्तान अन्तर्गत पर्छ, यो सौतेनीको सन्तान होइन र मेरै सन्तान अन्तर्गत पर्छ भने यसको लागि नियमन गर्ने, कानुन बनाइदिने, सजिलो बनाउने चाहिँ एउटा औषधि व्यवस्था विभागले चाहिँ छिटै नै गर्नुपर्छ। नत्र भने अहिले 73 साल रूपमा रोकिसकेपछि केही औषधिहरू 74 75सम्म अहिले चलिरहेका छन्। अबको दिन भनेको दिन प्रतिदिन भयावहको स्थिति हुने हो। यहाँ आत्मनिर्भर भएको पोल्ट्री सेक्टर पनि अब धराशायी नै बन्ने हो। आत्मनिर्भर हुन लागेको गाईको दुध पनि धराशायी नै हुने हो, सिद्धिने नै हो। र यो स्थितिलाई पशु सेवा विभाग र औषधि व्यवस्था विभाग र इभन कृषि मन्त्रालयले गम्भीरता साथ लिएन भने यो व्यवसाय आत्मनिर्भर पनि हुन सक्दैन र औषधि नपाएर गाई भैँसीहरू कुखुराहरू मरेर सिद्धिन्छ।
त्यसो भए पशुपन्छी औषधि व्यवसाय समस्यै समस्याबाट गुज्रिरहेको हो त?
यसमा चाहिँ के छ भन्दाखेरि हामीले अहिले नयाँ कृषि मन्त्री आउनुभएपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालय एउटै अन्तर्गत पर्छ र उहाँ आइसक्नु भएपछि हामीले नेपाल भेटनरी एसोसिएसन जसले औषधिहरू लेख्नुहुन्छ, नेपाल पारा भेटनरी एसोसिएसन जसले त्यो उहाँहरूले लेखेको औषधिलाई प्रयोगमा ल्याउनुहुन्छ र नेपाल पशुपन्छी औषधि पैठारीकर्ता सङ्घ र पशुपन्छी औषधि व्यवसायी सङ्घ, हामीले चाहिँ चारवटा संस्था मिलेर हामीले के गर्यौँ भन्दाखेरि उहाँहरूसँग डेलिगेसन गयौँ र हामीलाई यो चाहिँ समस्या छ, यो समस्या एड्रेसको लागि चाहिँ अब मन्त्रालयबाट मन्त्री टु मन्त्री, किनभने हामी दुईवटा मन्त्रालय अन्तर्गत छौँ, हामीलाई दर्ता स्वास्थ्यले गर्छ, त्यसपछि आएर अनुमति स्वास्थ्यले दिन्छ, अनि हामी चाहिँ हाम्रो काम चाहिँ मुख्य काम चाहिँ पशुपन्छी विकास मन्त्रालय कृषि मन्त्रालय अन्तर्गत पर्छ। अनि नियमन गर्ने पनि दुईवटा निकाय छ, उता औषधि व्यवस्था विभागले पनि हामीलाई नियमन गर्छ, यता कृषि मन्त्रालयले पनि नियमन गर्छ। त्यसले गर्दाखेरि हामीले के भन्यौँ कि त हामीलाई वान डोर गर्नुहोस्, नत्र भने हाम्रो यो यो चिज छ भनेपछि अनि त्यसपछि हामीले मन्त्रीज्यूलाई पनि जानकारी गरायौँ, त्यसपछि सचिवज्यूलाई पनि गरायौँ, हामीले डिजी साहबलाई दुइटै डिजी साहबहरूलाई जानकारी गराइसकेपछि अहिले उहाँहरू चाहिँ यो बजारमा चरम औषधिको अभाव भएको हो र यसैमा हामीले के गर्यौँ भने प्रदेश नम्बर 4, प्रदेश नम्बर 2, प्रदेश नम्बर 1बाट पनि हाम्रो चाहिँ चरम अभाव भयो भनेर त्यहाँको मन्त्रालयले पनि यहाँको चाहिँ केन्द्रीय सङ्घीय मन्त्रालय आफ्नो उसलाई पठाए, पत्राचार गरे, हामीलाई चाहिँ यसरी चरम औषधिको अभाव भयो, यसको व्यवस्थापन गर्नु भनेर भनिसकेपछि त्यो सबै चिज आयो र विभिन्न पत्र पत्रिकाहरूमा मिडियामा आएको चिजहरू पनि हामीले एउटा चाहिँ बनाएर लिएर गइसकेपछि बल्ल औषधि व्यवस्था विभागले के भन्यो भने होइन यो चाहिँ साँच्चै नै खाँचो रहेछ भनेर दुईवटा विभागको बिचमा अहिले कोअर्डिनेसन भएको छ। कोअर्डिनेसन भएर कतिवटा मलिकुल दिने भनेर चाहिँ एउटा भएको छ, तर त्यसको कार्यान्वयन भएको छैन। हाम्रो चाहिँ के छ भने नियम त बन्छ, नियम बनाउनै भन्छ, कार्यान्वयन गर्नुको लागि चाहिँ कुनै कार्यविधि बनाउनु पर्ने हो कि कुनै नियमावली संशोधन गर्नुपर्ने हो कि या कुनै चाहिँ एउटा औषधि सल्लाहकार समितिबाट डिसिसन निर्णय गर्नुपर्ने हो कि, ती सबै चिजहरूलाई चाहिँ गर्नको लागि केही समयहरू चाहिँ लागेको छ।
पशुपन्छी औषधि व्यवसायको बारेमा जानकारी दिनुभएकोमा धन्यवाद।
धन्यवाद, तपाईँले पनि आफ्नो भावना आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो।
20 30 50 अफर यो झकास, 10 छैन 25 छैन 20 30 50 वर्ल्डलिङ्कको झकास अफर बनाऊ bandwidth double. This is the new standard of internet. Grab the speed that's suitable now. 12 months of free net TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, पशु र मानिसको सम्बन्ध व्यवस्थापन गर्न सकिएन भने पशुमा लाग्ने केही संक्रामक रोगले मानिसलाई पनि सताउन सक्छ। यसबाट मानवीय क्षतिको अवस्थासम्म आउन सक्छ। यसै विषयमा केन्द्रित भएर तयार पारिएको जुनोटिक समस्या र यसका प्रभाव विषयक सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
गाईमा अथवा भैँसीमा चाहिँ ट्युबरक्लोसिस अथवा टाइफाइड, प्याराटाइफाइडहरू त्यस्तो चाहिँ रोग देखिएको छ भने त्यो दुध पनि चाहिँ मान्छेहरूले खानु हुँदैन।
मासुजन्य खाद्य तथा दुधजन्य उत्पादनका लागि घरमा पालिने पशु र मानिसको आपसी आचरण तथा निकट सम्बन्धले मानिसमा सरुवा रोगको खतरा पनि उत्तिकै छ। यसरी पशुबाट मानिसमा सर्ने रोगलाई जुनेटिक रोग भनिन्छ।
दुधबाट खास गरी कहिलेकाहीँ हामीले काँचो दुध खाँदाखेरि रेबिज रोग पनि सर्ने गर्ने देखिन्छ, तर बहुत कम मात्रामा हैन। र अर्को हामीले कहिलेकाहीँ ब्रुसेलोसिस पनि देखिन्छ कहिलेकाहीँ, किनभने त्यो ब्लड लेभलमा यदि म्याक्सिमम ब्रुसेलाको छ भने त्यसबाट पनि सर्ने गरिन्छ मुख्यतः।
गाई भैँसीबाट उत्पादन हुने दुधको कुरा गरौँ। राम्रोसँग प्रशोधन नगरिएको दुध, चिज, क्रिम प्रयोग गर्दा खानेकुराको माध्यमबाट मानिसमा रेबिज, टिबी, ब्रुसेलोसिस, ब्रुसेला नामक ब्याक्टेरिया सरेर आउन सक्छन्। यस प्रकारका खाद्यवस्तुका अतिरिक्त संक्रामक समस्या भएर मरेका पशुको सही व्यवस्थापन हुन नसकेमा पनि जोखिम बढ्न सक्छ।
गोठको सरसफाइ गर्ने, त्यस्तै गरेर त्यो पशुवस्तुको सरसफाइ गर्ने र दुध दुहुन जाने मान्छेले खास गरी गाई भैँसीलाई दाना पानी दिन जाने मान्छे, अनि गोठ के अरे दुध दुहुन चाहिँ जाने मान्छे र दुध दुहुन प्रयोग गर्ने हाम्रो बाल्टीहरू भयो, त्यो बाल्टीका भाँडाकुँडाहरू सफा हुनुपर्छ, मान्छे आफै पनि सफा हुनुपर्छ। यदि दुध दुहुने मान्छेको चाहिँ नङकामा चाहिँ बढेको छ भने नङमा पनि विभिन्न प्रकारका चाहिँ हाम्रो चाहिँ गोठमा काम गर्दाखेरि त नङमा चाहिँ विभिन्न प्रकारका त्यही गोठमा चाहिँ गोबरहरू चाहिँ माटोहरूको कणहरू त्यहाँ पस्न सक्छ भनेर त्यो नङ काटेर मात्रै गर्ने त्यस्ता प्रकारका सरसफाइका चाहिँ प्रविधिहरू अप्नाउनुपर्छ भनेर हामीले पनि चाहिँ अवेरनेसको प्रोग्रामहरूमा यसरी के अरे तालिमका कार्यक्रमहरूमा अनि अन्तर्क्रिया कार्यक्रममा चाहिँ यस्ता कुराहरू चाहिँ सूचना प्रवाह गर्ने चाहिँ गर्छौँ।
पशुबाट मानिसमा रोग सर्नका लागि केही माध्यमको आवश्यकता हुन्छ। यसकारण पशुपालक किसानले आफूले पालेको पशुमा कुनै संक्रामक रोग छ कि छैन भन्ने कुरामा ख्याल गर्नुपर्छ।
रोग लागिसक्यो भने त्यो रोग लागेको चाहिँ खास गरी केही रोगहरू लागेको छ कि छैन अथवा जस्तो अब त्यही के अरे थुनेलो रोग भएर अथवा त्यो चाहिँ छ भने त्यो दुधको चाहिँ परीक्षण गर्दा दुध सङ्कलन गर्दा जस्तो उत्पादन गर्ने किसानले चाहिँ दुध चाहिँ लगेर संस्थामा बेच्छ र संस्थामा यदि हामीले चाहिँ परीक्षण गर्ने क्रममा यदि संस्थामा त्यो परीक्षणका सब सम्पूर्ण चाहिँ के अरे परीक्षणका प्रकारहरूलाई हामीले त्यहाँ पुरा गर्छौँ भने केही चाहिँ रोगहरू त्यहीँ पनि पत्ता लाग्न सक्छ।
पशुबाट मानिसमा सर्न सक्ने रोगको नियन्त्रणका लागि पशुलाई कसरी निरोगी राख्न सकिन्छ भन्ने कुरामा किसानले ध्यान दिन आवश्यक छ। यसका लागि गाई भैँसीका लागि बनाइएको गोठमा पर्याप्त खुल्ला ठाउँ हुनुपर्छ। पानीको पहुँच, घाँसको व्यवस्था, भ्याक्सिनको व्यवस्थालाई ध्यानमा राख्नुपर्छ।
गाई भैँसी यदि पाल्नलाई उसले सबभन्दा पहिले त उसको सुरुवात पहिले आफ्नो ठाउँ हुनु पर्यो। भन्न खोजेको गोठ बनाउनलाई पर्याप्त ठाउँ हुनु पर्यो। त्यसपछि पानीको सुविधा छ कि छैन, जस्तै पानी खानेको लागि जुन सुविधा हुन्छ त्यो पानी खानेको लागि प्रोपर पानी खानेको स्वच्छ पानीको व्यवस्था हुनु पर्यो। त्यसपछि मुख्यतः घाँसको व्यवस्था हुनु पर्यो। र चौथो कुरा भन्दाखेरि यो दानाको पर्याप्त मात्रामा हुनु पर्यो। र त्यो घाँसबाट हामीले साइलेज बनाउने, जुन कि सुखायाममा जब वस्तुहरू केही पाउँदैन, हरियो घाँस पाउँदैन भने त्यो सुखायाममा खुवाउने साइलेजको बनाउने तरिका बनाएर रेडी पार्नुपर्छ। बल्ल त्यसले मुख्यतः 60% कस्ट भनेको फिडमा जान्छ, दानामा जान्छ र घाँसहरूमा जान्छ। त्यसकारण त्यो पर्याप्त हुनुपर्छ। अर्को कुरा हामीले एउटा टेक्निसियन या डक्टर, भेटनेरी डक्टरको व्यवस्था हुनुपर्छ, किन विभिन्न रोगहरूले को रोकथाम उपचार गर्नुपर्ने आवश्यकता हुन्छ।
गाई भैँसी पालनको व्यवसायीकरणबाट जुनोटिक समस्या निराकरण हुन सक्छ। यसले पशुमा रोगको पहिचान गर्न र समयमा उपचार गर्न सहज हुन्छ। परम्परागत पशुपालनमा पशुको रोगको उपचार गरिँदैन। मर्न लागेका पशुलाई मासुका रूपमा प्रयोग गर्ने गरिन्छ भने बिरामी परेका पशुलाई दुहुन छोडिँदैन। नेपालमा जनावरबाट मानिसमा सर्ने 69 प्रकारका रोग पत्ता लागेको छ।
खास गरी चाहिँ सरुवा रोगमा चाहिँ लगभग 70% हाराहारीमा चाहिँ जनावरबाट आएको भन्ने कुरा आउँछ। उदाहरणको लागि रेबिसकै कुरा गरौँ, कुकुरको टोकाइबाट। त्यस्तै तपाईँ हामीले सुन्ने गरेको बर्ड फ्लूको कुरा आउँछ, त्यो चराहरूबाटै भयो। केही समय अगाडि भारतमा देखिएको निपा भाइरसको कुरा गर्दाखेरि चमेरीको कुराहरू आयो। ब्रुसेलोसिस भन्ने एक प्रकारको रोग छ जुन ज्वरो ल्याउँछ, त्यो गाईबस्तु भेडा बाख्राहरूबाट सर्ने भयो, किनभने हाम्रो कृषि प्रधान देश हो। त्यस्तै अब मान्छेमा सर्ने टिबीमा चाहिँ एक प्रकारको बोभाइन ट्युबरकुलोसिस भन्छ, त्यो अलिकति अहिलेको संसारमा इमर्जिङ नै हो। त्यस्तो खालको रोगहरू पनि मानिसमा सरिरहेको भन्ने कुरा छ। भनेको मतलब चाहिँ यति धेरै रोगहरू छ कि ती रोगहरू चाहिँ खास गरी पहिलो चाहिँ स्रोत खास गरी जनावर हुन्छ।
जुनोटिक रोगको प्रभाव मानिसमा तत्काल देखिन सक्छ। कुनै कुनै समस्या लामो समयपछि पनि देखिन सक्छन्। यीमध्ये केही रोगको उपचार गरेर निको हुन सक्छ भने केही रोग लागेपछि निको बनाउन सकिँदैन।
रोगको उपचार धेरैको त सम्भवै छ, किनभने उपचार हामीले औषधिहरू प्रयोग गर्छौँ होइन। कति यस्ता पनि छन् जुन गाह्रो छ। उदाहरणको लागि निपा भाइरसकै कुरा गर्दाखेरि हाम्रो छिमेकी देश भारतमा 2-3 महिना अगाडि कुरा हो, त्यसले चाहिँ एन्सेफलाइटिस गराउँछ, मानिसको 48 घन्टाभित्र डेथ गराउन सक्ने सम्भावना रहन्छ। त्यस्ता खालको भाइरस पनि छन् जुन भाइरसले चाहिँ अचानक लक्षण देखाउँछ र छिटोभन्दा छिटो उसको उपचार पाएन भने तुरुन्तै मृत्यु समेत हुन सक्ने हुन्छ। इबोलाकै कुरा गरौँ, हुन त हामीभन्दा धेरै टाढा देशमा छ त्यो इबोला, अहिलेसम्म नेपालमा आइसकेको छैन भन्ने छ। अब त्यो पनि यही बाँदर चमेरोकै कुराहरू छ होइन। अब त्यो पनि केही समयसम्म त असम्भव जस्तो थियो उपचार होइन, तर अहिले अब बिस्तारै मानिसहरूले चाहिँ अब खोपहरू विकसित गर्दै गएको छ, अझ पनि टाइम लाग्छ भन्ने कुराहरू आएको छ। त्यस्ता खालका विभिन्न प्रकारका जुन रोगहरू छ त्यो रोगहरूको कतिको उपचार हुन्छ, कतिको हुँदैन, कतिको चाहिँ समयमै गर्नुपर्छ, कतिको समयमा लग्दा लग्दै पनि हामीसँग कुनै सम्भावना हुँदैन।
कृषिपछि नेपाली कृषकको दोस्रो प्रमुख आय स्रोतको पेसा भनेको गाई भैँसी पालन हो। यो ग्रामीण अर्थतन्त्रको मुख्य आधार स्तम्भ बनेको छ। यो सम्भावनासँगै जुनोटिक रोगको समस्याका विषयमा आँखा चिम्लेर बस्न मिल्ने देखिँदैन। त्यसैले पशुपालनको व्यावसायिक सम्भावनाका कुरा गरिरहँदा सम्भावित जुनोटिक रोगबाट बच्न र बचाउन सक्ने विधि पनि सँगै लिएर जान सके पेसासँगै मानिस र पशुको सम्बन्ध दिगो बन्ने देखिन्छ।
परिश्रमिक किसान, व्यावसायिक किसान, उद्यमी किसान, तपाईको परिश्रम, भोगेका पीडा, निरन्तर लगनशीलता र अनुभवबाट प्राप्त सफलता सम्झनेछन् साराले र अनुसरण गर्नेछन् भावी पुस्ताले। हामी बनाउँछौँ तपाईको वास्तविक कथा, किसान सफलताका कथा। सम्पर्क 9851014417, 9801014417।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेसा प्रवर्धनमा सिकाइ पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाइ पाठशाला हो। यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुटिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान।